मिठो आइजा तितो जा, मिठो आइजा तितो जा, मिठो आइजा। ओहो के हो त नि आजल मास पनि। साथीहरू के देख्छु र मैले यस्तो, हेर्नु त बुवाले देख्न सक्नुहुन्छ पुरै मम्मीका कुर्ता सुरुवाल जम्मै ल्याएर सलहरू ल्याएर पर्कासम्म ल्याएर यहाँ बाँधिदिनु भएको छ। मुटुभरिको माया छ, धेरै धेरै सम्झना छ।
लेकालीको खेतीपाती बुढी छोरी 15 जति।
अब भेट होला के नहोला।
आऊ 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 ल आऊ आऊ आऊ
आऊ आऊ आऊ
ल ल आऊ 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 आऊ। फर्का फर्का आऊ आऊ
हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर, हजुरलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा। अनि के छ त साथीहरू, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु साथीहरू। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो पुरै ध्वजा पताका बाँधेको जस्तो देख्न सक्नुहुन्छ होइन, पुरै यो छ अवस्था। म छु बारीतिर साथीहरू, बारीतिर आएको छु। यता माथितिर बर्दपुर देख्न सक्नुहुन्छ, अस्तिको त्यो ड्रोन फुटेजमा पनि देख्नुभयो होला साथीहरू होइन, नजिकबाट बर्दपुर एरिया, यो हो गाउँ बर्दपुर। बिहान बिहानको मौसम छ, म चाहिँ खेततिर आएको छु। अनि किन आएको छु त भन्ने कुरा मैले हजुरहरूलाई बिस्तारै खुलाउँदैछु साथीहरू। यो हो हाम्रो रेसाली धान, देख्न सक्नुहुन्छ पुरै भुइँमा चाहिँ लिपे जसरी चाहिँ सुतेको छ साथीहरू। यो पुरै पाकेको पनि छ। यतातिर पुरै यो धान चाहिँ गेडा लाएर फलालो फलालो गेडा लाएर त्यहाँबाट धान लिन नसकिसकेपछि यिनी धान पुरै ढले साथीहरू। पुरै हेर्नु न यहाँ यो बाला धान्न नसकेर, यो धाना बाला धान्न नसकेर धानहरू पुरै ढलो, रेसाली धान होइन। अनि एउटा दुईवटा तिनवटा फोक्टामा चाहिँ हाम्रो रेसाली धान हो। अनि आज यो धान काट्ने भनेको साथीहरू, यो ढलिसकेपछि चाहिँ पुरै चरा लाउँछ साथीहरू, चरा लाउँछ, ढिकुर लाउँछ, बनकुखरा लाउँछ, जम्मै पन्छी जति चाहिँ वनको पन्छी जति चाहिँ जम्मै चराहरू चाहिँ यहीँ आएर घोप्टिन्छन् के अरे। त्यही भएर यहाँ बुवाले देख्न सक्नुहुन्छ पुरै मम्मीका कुर्ता सुरुवाल जम्मै ल्याएर सलहरू ल्याएर पर्कासम्म ल्याएर यहाँ बाँधिदिनु भएको छ। त्यो त झन् तातो खाले तातनको कुर्ता झन् त्यहाँ ल्याएर एक झोली नै त्यसरी टाङ्दिनु भयो रहेछ होइन। उतो रातो सुरुवाल पुरै भयोभरिका कपडा, आफ्ना ट्राउजर साउजर ज्याकेटहरू जम्मै ल्याएर यहाँ चरा चाहिँ आएर बस्छ भनेर त्यसरी टाङ्दिनु भयो रहेछ। अनि रमाइलो छ साथीहरू, यहाँनिर पनि यो सल भयो होइन। आज यो धान काट्ने भनेको साथीहरू हामीले गेडा लाएर ढलेको होला कि नलाएर ढलेको होला भनेर विचार गर्दाखेरि साथीहरू गेडा चाहिँ फलालो फलालै लाएर चाहिँ ढले रहेछन्। यिनी धान काट्ने भनेको हेर्नु न पुरै शीत कस्तो छ र, पुरै शीत चाहिँ यसरी पुरै सेतै देखिया छ। यो शीत ओभायो भने आज चाहिँ धान काट्ने भन्ने हाम्रो प्लानिङ हो के अरे, घाम भनेको देखिएकै छैन। हिजो काट्ने भनेको नि त्यस्तै भयो, मौसमले जात्रा साथ पनि दिए छैन साथीहरू। कसो गर्ने हो के गर्ने हो। उतातिर कौवाहरू अनि कालो चरालाई के भन्छन् अरे, कोइलीहरू के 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 पुरै घुमिरहेछन् यहाँ खाना आउने भनेर। यो छ अवस्था यहाँको। धान भने यसरी ढलेको छ हेर्नुहोस्, फलालो फलालो गेडा चाहिँ यसरी ढलेको छ क्या। यहाँ त झन् पुरै जाल यसरी थाप्नु भएको छ। यो पनि एउटा बाँकी नरहिकन यो फोक्टाको पनि पुरै ढलेको साथीहरू धान त के हरिबिजोग भएको र। बनकुखरा कसरी उड्छन् बा, यहीँबाट ढेकुर कसरी उड्छन्, कस्तो त खाइदिन्छन् साथीहरू यो धान ढलिसकेपछि। यो छ अवस्था। भयोभरको जाली चाहिँ ल्याएर बुवाले टाङ्नु भयो रहेछ। ओहो के हो त नि आजल मास पनि। साथीहरू के देख्छु र मैले यस्तो, हेर्नु त, यो त खाने चाहिँ होइन र, हेर्नु त। कहिले जिन्दगीमा भेटाउँथिनँ नि मैले त यस्तो च्याउ त। हेर्नु त दुईटा च्याउ आउँदा आउँदै यस्तरी च्याउ भेटियो करे। ओहो बर्खाभरि नभेटिएको च्याउ अहिले भेटियो नि साथीहरू। छत्तरे च्याउ भन्छ क्या साथीहरू, यसलाई छत्तरे च्याउ भन्छन्, छत्तेउ च्याउ पनि भन्छन् के अरे। यो मैले बर्खाभरि यो च्याउ भेटियो भने च्याउको भिडियो बनाउँछु भनेर अलितलि खोजिनँ, बर्खाभरि अलितलि खोजेको होइन, बल्ल आज आएर भेटियो के अरे छत्तेउ च्याउ। महँगो बसाउँछ क्या यो। अर्को चाहिँ चापिएर हो कि के यस्तो भएको छ, यसलाई यहाँ कागजमा हालौँ है। त्यो भेटिएको क्या साथीहरू च्याउ हो, यसरी त भेटिएको थिएन नि बर्खाभरि अलितलि खोजेको होइन मैले यो च्याउ। कसरी टमक्कै भाँचिने छ क्या, जरा नआउने छ क्या यसको होइन। यसको त जरा नि त मिठो हुन्छ क्या साथीहरू यो।
मिठो चिज त किन होइन, मिठो चिजको त जरै मेट्ने हो नि। छत्तरे च्याउ बिहान बिहान खेततिर आएको पनि फाइदै भयो साथीहरू। छत्तरे च्याउ भेटाएँ मैले। अब जाम खेतको अवलोकन गर्दै गर्दै टनेलभित्र यसो अवलोकन गरौँ साथीहरू, अनि त्यसपछि घरतिर जानुपर्ने हुन्छ। दिउँसो धान काट्ने भनिसकेपछि खाजासाजा रेडी गर्नुपर्ने पनि हुन्छ है। अनि हाम्रो अर्को थरी धानको अवस्था भने यो रहेको छ। यो हो एक्लै धान के अरे साथीहरू, यसरी नुङ्गेको छ, एकदमै राम्रो फलेको छ। धानबाट चाहिँ त्यति बिसन्तोक छैन, यसपालि सन्तुष्टि नै छौँ हामीहरू, यस्तो राम्रो भएको छ। यो एक्लै धान पनि अलि पछि पाक्नेछ साथीहरू। यो सर्लक्कै एक्लै धान हो। यो छ अवस्था यहाँ हुँदीको। धानको बिचा बिचमा आएर चाहिँ मलाई भिडियो बनाउनु मन लागेको साथीहरू, कस्तो त्यसै त्यसै राम्रो पहेलपुर भएर पाक्दैछ हाम्रो धान है, एक्लै धान देख्न सक्नुहुनेछ। यो छ अवस्था। सर देख्न सक्नुहुनेछ है। टनेल बाहिर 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 बाहिरपट्टि, यतापट्टि पुरै के भन्छ कार्तिके सिमी सकेर साथीहरू, फलेछ फुलेछ फुल्दैछ होइन। यतातिर फेरि यति राम्रो घिरिम्ला थियो के अरे, तर किराले कतिचोटि छेडेर पनि यहाँभित्र अन्डा घुसाइसकेको जस्तो अवस्था छ यसको। यो टनेलको दुलोबाट हेर्दाखेरि खुर्सानी यो प्रकारको देखिया छ बाहिरपट्टिबाट साथीहरू। तिर आउँदाखेरि साग चाहिँ यो प्रकारको रहेको छ के अरे। अनि यतातिर धनियाँले भने बेसरी दुःख पाएको थियो, बुवाले आएर यहाँको धनियाँको चाहिँ झार फालिदिनु भयो रहेछ। मुलाको अवस्था यही हो साथीहरू, मैले हजुरहरूलाई बताइराखेको छु। के भन्छ अरे त्यो उलेका ढिकुरले खाइदियो का, ढिकुरले खाइदियो। साग पनि राम्रै छ। अनि सिमीहरू पनि यसरी फलिरहेको छ, अस्ति देख्नुभएको थियो कि होइन, एकदम राम्रो फलेको छ सिमी पनि। अनि यतातिर हेर्नु न साथीहरू, अस्ति टिपेको साग फेरि टिप्ने भइसकेको छ भाइ, फेरि टिप्ने भइसकेको छ। डल्ले खुर्सानीहरू चाहिँ यसरी फलिरहेको छ, हेर्नुहोस् है। बिहान बिहानै मनलाई पनि आनन्द हुन्छ यसरी फलेको फुलेको देख्दा चिजहरू होइन साथीहरू। यो हो डल्ले खुर्सानी यसरी फलेको छ बाहिरपट्टि है। अनि यो जिरे खुर्सानी एक दुईवटा त पाकेको पनि रहेछ, यस्तो राम्रो भएको छ। अस्ति यहाँभित्रभित्रको साग टिपेको साथीहरू हजुरहरूले भिडियोमा देख्नुभएको थियो कि होइन, फेरि टिप्ने भइसकेको छ। यो साग धान त घरिघरि देखाउनु मन लाग्छ, राम्रो छ, जस पाक्न थालेको छ धान। सिमी यति राम्रो भएको छ है, सबै सिमीहरू। भिरने झोला भिरने झोला, अब भेट होला कि नहोला, घरै मुनि सल्लेरीको वन, काट्नु दुःख काटे नि प्यारा, अब तिमीले नदुखाइदेऊ मन। भरे फेरि टनलभित्र प्रवेश गरेँ साथीहरू म है। अब तिमीले नदुखाइदेऊ मन। एक दुईवटा टमाटर पाकेर चाहिँ टमाटर लैजानु पर्छ साथीहरू। खुर्सानी भने अस्ति टिपेर लगेको छ, खुर्सानी टिप्नु पर्ने छैन। टनलभित्रको सागमा अलि पानीको कमी भएछ साथीहरू। यसरी पाकिरहेको छ खुर्सानीहरू, यसरी फलिरहेको पनि छ, पाकिरहेको पनि छ है। गोरा 4 टमाटर टिपेर म चाहिँ घरतिर लागेको साथीहरू है। आउनुहोस् जाम घरतिर, त्यसपछि फेरि एकछिनमा खानासाना खाएर यही खेतमा उपस्थित हुनुपर्ने छ। मौसमले के भन्छ, आकाश चाहिँ कालो कालो गरेछ भाइ। हो चिया पानी बोकेर फेरि खेततिर लाग्यो साथीहरू। अहिले मौसम एकदमै अँधेरो खाले गरेको थियो है, घामै परेको थिएन। यतिखेर भने एकदम राम्रो घाम परेको छ। धान पनि ओभाइसक्यो होला। सासू ससुरा खाना खाएर उनी जानुभएको खेततिर, फुपूहरू जानुभयो, थुप्रैजना जानुभयो। रमाइलो क्या साथीहरू, खासै धेरै त छैन धान काट्न त जानुभएको छ। अनि म चाहिँ खाना खाएँ, अनि त्यसपछि बढार कुढार गरेर भाँडासाँडा माझेर चिया पानी रेडी गरेर बल्ल लाग्दैछु खेततिर।
ल आउनुहोस् है त, जाम है त यतातिर। यतापट्टि फुलमाया म्याडमको चाहिँ हिजो अस्ति काटेर भ्याउनु भयो, काटेर पनि झाँटेर पनि पराली यो पालमुनि चाहिँ ढाकेर राख्नुभएको छ। अब तिर्सनाको पनि काट्ने होला एक दुई दिनमा। रेसाली धान पाके धान त पुरै पाकिसकेको छ नि त साथीहरू, पाकेर पनि यसरी ढलेको छ। एउटा पाटो काटेर भ्याइयो क्या फुपू?
झन्डा उखालेर नि भ्याइ झन्डा।
झन्डा कुर्ता सुरुवाल भयोभरिका ल्याएर झुराइदिनु रहेछ के अरे बुवाले। पड्का हो, त्यही त नि क्या, त्यही त नि क्या, त्यही त नि। तर यो डाँडामा त घाम त चर्को लाउँछन्। कतिको गरौँ छ मम्मी धान
धान त पुरै मजाले हारेर बाटो
हो र? ए अँ, त्यत्रो ठुलो सर बाटो बन्ना रहेछ नि त्यहाँ आउँदै त।
यहीँ आएको क्या, यही काट्ने र त्यहाँ दबाई सबाई राखिदिउँ होला नि, बिरालो मर्छ भने डर लाग्छ।
म तलतिर लर राख्छु यसलाई।
अँ
हेर्नु त साथीहरू, हो मुसाको बाटो हेर्नुहोस् यहाँ, सर बाटो दुई तिन ठाउँ सर बाटो बनाएर रहेछ ल मुसाले त। अनि के को धान त के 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 मैले भन्छु। यसरी बिसाएँ मैले यहाँ। ल हजुरआमा त घरै शीतला बस्नु भनेको के रे, एक्लै बस्न झ्याउ लाउँछ भनेर आउनुभयो बर्दपुर खेता।
हेर्न मन लागेर राम्रो हुन्छ भनेर।
अँ हेर्न मन लाएर आउनुभएको छ हजुरआमा। बस्नुहोस् उता शीतला बस्नुहोस् क हजुरआमा।
आउन्छ शीतला बस्नु।
अँ लोट्नु होला उतातिर ढिक छ फेरि। मलाई आँसी छैन हजुरआमा, ल्याउनु म काट्छु।
शीतला बस्नु उहाँ गएर। शीतला
शीतल पनि कोही छैन है त।
सामान त
ल ल काट्नु काट्नु एकछिन। ल हाम्रो हजुरआमा बस्नुभन्दा मान्नुहुन्न, अझै पनि 84 गरी मान्छे पनि यति टाँठी हुनुहुन्छ, यहाँ धान काट्दै हुनुहुन्छ।
धान काट्न रहर लाग्छ मलाई।
अँ कहाँ गरिराखेको होइन हजुरआमा? गरिराखेको।
यति अलि हुन्छ न कुदिएर हिँड्नु पनि सक्दैन।
अँ चलिराख्नुपर्छ क्या चल्न त हजुरआमा, यसो उसो गरिराख्ने हो भने नसा खेल्छ खुन खेल्छ के रे।
त्यही हो,
अँ ल ल ल ढलेर केही छैन यस्तो जाँठो धान।
पुरा नरोगी हुन्छ। ल्याउनु भन्न बिर्सेछ फेरि।
अँ के है काँक्रो?
काँक्रो त यही छ।
ए
अलि काटिसकेर खान्छन् क्या काटिसकेर।
अँ अँ ऐया मैले यहाँ धान झाट्ने ठाउँ बनाउनु पर्यो साथीहरू, यो धानलाई यता यता सार्नु पर्यो। बाबु यो धानबाट के बन्छ रे?
भात
धानबाट पहिला के बन्छ?
विटबाट
चामल बन्छ छोरो, चामल। ए जेनेरेसन अल्फालाई त चामल केबाट बन्छ भन्ने पनि थाहा छैन, जेनजीलाई पनि थाहा छैन क्या छोरो। किन भन्दा तिमीहरूले कृषि नै गरेकै छैनौ त, थाहै छैन, गाउँमा बसेकै छैनौ। अनि गाउँमा नबसिसकेपछि थाहा हुन्न नि त। ल यहाँ आऊ त, ठिक छ। अनि आज बल्ल आयौ तिमी खेता आयौ, धान चाहिँ यसरी उत्पादन हुँदो रहेछ, योबाट चामल बन्दो रहेछ, त्यसपछि बल्ल भात खान पाइँदो रहेछ भने बल्ल थाहा पायौ नि त होइन। त्यस्तो हुन्छ क्या छोरो। अनि नआए कसरी थाहा पाउँथ्यौ त होइन? होइन थाहै हुन्थेन तिमीलाई होइन, किन भन्दा प्र्याक्टिकल शिक्षा छैन नि त तिमीहरूको, प्र्याक्टिकल एजुकेसन छैन क्या, हो कि होइन? ल भन त।
काम
काम त छ। यस्तो छ साथीहरू, मैले यहाँ उ गर्दैछु, के अरे पाल हाल्ने ठाउँ बनाउँदैछु। यहाँ काटिसकेको यो सबभन्दा ठुलो पाटा छ, यसमा मैले पाल हाल्ने भनेर धान पन्साएर स्याङ्ग बनाइसकेको छु। यतातिर चाहिँ धान काट्दै हुनुहुन्छ फुपूहरूले, हजुरआमाहरूले। यो पाटा ढलेको पनि यहाँ फेरि कता कता बना मुसाले बाटो। बिचरी फुपू, हाम्रो फुपू
भिडियो देखाउन भागीमा नि यही माइती अन्त
हो
खेत देखाएर।
खेत देखाएर। यतातिर ढलेको धान काट्दै हुनुहुन्छ सबैजनाले। ठाडो त त्यस्तै हो साथीहरू, हेर्नु। किन ढल्दोको होइन हजुरआमा यो धान यसरी?
धान ढल्दैछ त
हजुर के
बतास भएको
बतासले का? यो फल भएर त होइन यो।
फल छैन,
फल त छैन, त्यतै छैन।
भएन नि फल छैन। लेखालीको खेतीबाली बुढी छोरी 15 जति।
लेखालीको खेतीपाती मुरी छरी 15 पाथी हो त के होइन हजुरआमा? अलि त अलि दुःख भएन, अलि त
दुःख मात्रै काम हुन्छ त नि यहाँ।
हुन्न का हजुरआमा, रहर मात्रै दुःख मात्रै हो। हजुरआमाले सही कुरा गर्नुहुन्छ क्या, लेखालीको खेतीपाती मुरी छरी 15 पाथी। ओहो हो का हुन त आँटे। के हो यो? यो के हो साथीहरू हेर्नु त यहाँ। यता अगाडि बढेन
ल हजुर खान्छ, हजुर खानु पानी
एउटी दिदीले हेर्नु होला, मेरो साथी दिदीले हेर्नु होला।
हजुर। युकेबाट
म यहाँ धान काट्न लागेको छु, नमस्कार है दिदी।
फुपूले नमस्कार भन्नु हो आफ्नो साथीलाई, दिदीलाई, युकेको साथीलाई नि फुपू। त्यही त नि।
नमस्कार छ, फेरि भेटौँला।
आउँछु म छिट्टै भन्नु।
म छिटै आउँछु,
हाल्न पर्छ नि त्यसै।
घुम्न जाउँला।
अलिकति पानी धान काटेको रहेछ न, उहाँबाट फोटो खिचिएको छ हेर्नु त। धान काट्नु लागेन न, उहाँले फोटो खिचियो।
कहाँबाट आयो हजुरआमा?
छोडेको धान भाँचिन्छ भन्छ।
छोरो धानमा आएर छोरो त्यस्तरी हिँड्ने हेर त, यहाँ धान त पुरै गेला झरोटी।
अलि उता उता त्यता धान नभएको।
यताबाट आऊ बेबी। हजुर तैँले छोडेको हो।
तल छोडेको
हाम्रो सानो भरै छ त्यहाँ, उहाँ ठुलो भरै छन्।
फोटो खिचियो।
ड्रोनले फोटो खिचिएको छ धान काटेको। चौरासी टोलको हजुर सासूआमाले धान काट्दै हुनुहुन्छ। यहाँ दिदी युकेबाट आएर फेरि धानमा।
छोरो त्यता हिँड्ने होइन बाबु, यता काटेको बाटो हिँड्ने हो।
पानी मम्मीले खाने कि तिमीले खाने?
मैले त खाइनँ, खाऊ तिमीले। आऊ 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 गरे हजुरआमाले आऊ आऊ भनेको कि आऊ आऊ भन्नु हजुरआमा।
आऊ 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 अरे आऊ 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 अरे।
आऊ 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 भन्नुहुन्छ हजुरआमाले। यो रेसाली त बुटै कमजोर हुने क्या, रेसाली र उसको त।
हेर न कति कमल छ, जरै छैन त पर टेरेर धान लिन्छ हाम्रो सुनियो चालको होइन। ढलेको अनि यही रोप्ने, त्यो त यही रोप्नु पर्ने त दुई
सङ्गीता बहिनी नमस्कार छ।
सङ्गीता बहिनीलाई सम्झनु भयो फुपू भर्खर।
मन्जु दिदी नमस्कार छ, राम्रो गरेर बस्नु।
म आउँछु भन्नुहोस्।
म आउँछु।
उता पर गएर त हजुरले त धेरै साथी बनाउनु रहेछ क्या फुपू।
मोरभन्दा परारभन्दा अहिले धेरै छ।
एउटा ट्र्याक्टर लिएर आउनुपर्छ कि जस्तो विचार लाग्छ मलाई त।
हुन्छ
छातीपछि दुःख यत्रै भए नि जोत्न पाइन्छ। ल यो पाटा पनि फाइनल्ली सकियो साथीहरू। अब एउटा फोक्टो छ, अब त्यो फोक्टो काटौँ। पाल बिछायो साथीहरू। अब यहाँ धान झप्पा झप झाँट्ने काम हुँदैछ। अब यहाँ बुवाले झाँट्नुहुन्छ पहिला, त्यसपछि मैले झाँट्छु। अलि बिचमा ल भए त हुन्छ बुवा,
अलि यतै कहाँ छेउमा होला नि।
यिनलाई केले अड्डाउने होला?
ल्याउनु
हान्नु त्यही छ बिउको लागि।
धेरै पो भयो के भाइ यो त रसी त।
त्यो त राखेन कि उठेर आएछ नि, थिचेर फालिदिनु आज।
ल हेर, ऐको बलियो भएन के, भित्रभित्र त रहन्छ है। छ त छोरो, ल पख है, ल उता उता हान पहिला। अँ अँ अब ढुङ्गा माथि हान, अँ अझै हान, अँ अझै हान, अँ अझै भयो, ल भयो झरो। उहाँ लगेर फाल्न जाऊ, यो रसी लिएर आऊ जाऊ। छैन अब, छ त।
छैन।
अँ उहाँ लगेर फाल त्यसलाई पराललाई, अँ उहाँ लगेर फाल, रसी यता ल्याउने हो को यहीँबाट।
पराललाई यहाँ
अँ
परालमा त बस्यो हुन्छ है।
मैले अहिले नै भनेको साथीहरू, अहिलेको केटाकेटीहरूमा चाहिँ व्यवहारिक शिक्षा पटक्कै छैन। स्कुलको फिस जति महँगो भए पनि व्यवहारिक शिक्षा पटक्कै छैन। तर मेरो छोरो चाहिँ यस्ता यस्तै कृषि कर्ममा पनि हामीले गरेको देखेर अलि रहर गर्ने हुनाले मैले पनि झाँट्छु माउ भन्दैखेरि धान झाँट्न थालेको मेरो छोरोले। आमा छोराले एकछिन धान झाँट्यौँ, सानो साना मुठा बनाइदिएको, फेरि धान पनि त्यस्तै साथीहरू खासै राम्रो थिएन के अरे, अनि गेडा झर्दैन भनेर छोरालाई पनि सानो सानो मुठा बनाएर आमा छोराले झाँट्यौँ। ससुराले चाहिँ उतातिर के भन्छ अरे त्यो डोरी बनाइदिँदै हुनुहुन्थ्यो। अनि मजाले धान झाँट्यो। धानको उत्पादन देखिहाल्नु भयो के हजुरहरूले। ए ड्रोनले पनि पुरै हावा फाल्ने, यो पुरै यो के भन्छ अरे यो नबट्टाउनु पर्ने सुपाले बट्टाउनै परेन, ड्रोनले हावा फालिदियो। त्यही हेऱ्यौँ, बुवा मख पर्नुभयो त्यति देखेर। अनि त्यसपछिबाट चाहिँ अलिकति भए पनि मेरो छोरालाई एक्सपिरियन्स भयो क्या, नेपालीमा अनुभव भयो, धान चाहिँ यसरी हुँदो रहेछ, उत्पादन यसरी हुँदो रहेछ, भात चाहिँ यसरी हुँदो रहेछ भन्ने मेरो छोराले नि एक्सपिरियन्स गरेका भाइ आज त।
धान झाटेर पनि सकिसकेका छौँ साथीहरू। कति आयो भन्ने कुरा मैले अहिले देखाउँछु। भर्खर म काँक्रा टिप्न जान्छु।
धानले धोका पुऱ्याइछ।
आया 10 मुरी 12 पाथी आए धान साथीहरू। म जाँदैछु काँक्रा टिप्नको लागि। काँक्रा टिप्न सकिन्छ कि सकिन्न? काँक्रा त अप्ठ्यारो ठाउँमा छ त साथीहरू, हेर्नु त। ओहो नि बर्बाद छ है स्थिति त। सकिन्छ र त्यहाँ टिप्न? एक्लै धान बरु राम्रो छ हाम्रो बिना स्वादैको। यो बुट्टाले मलाई धान्दैन के रे। यस्तो हुन्छ साथीहरू, अब क्या गर्ने होला। यस्तो तानिदिन्छु म त। ओ के खस्यो ओइ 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 के खस्यो ओइ, गिट्ठा खसेछ यार, गिट्ठा खसेछ साथीहरू, गिट्ठा गिट्ठा आउने भयो। यो तान्दातिर यो तान्दाखेरि यो बुट्टा पुरै कुया छ हेर्नुहोस्। के गर्नु त, यस्तै गरेर त टिप्न त पर फेरि। ए यति त्यति बाधा भएन साथीहरू, मलाई यो काँक्रा टिप्न अलिक बाधा भएन। हेर्नुहोस् यहाँलाई धन्नै उँधो पुइते म उँधो। यही धानको आश छ साथीहरू, त्यो धान त 10 मुरी 5 पाथी आयो। हेर्नुहोस् लोकल काँक्रा, लोकल काँक्रा, लोकल काँक्रा खानुपर्छ। अब पिरो पिरो चटनी नुन खुर्सानीसित साथीहरू ल्याइसकेको छु मैले है। ओके, धान काटेको पनि किन धुनु पर्दो र नि हजुरआमा? अब काँक्रो खान पर्छ हेर्नुहोस्।
उहाँ ढिका गएर खाने काको।
यहाँ खान हुन्न, जता खायो नि त्यस्तै हो। मुसाले धान खान छोडे छैन। यहाँ ल्याएका छौँ साथीहरू हामीले उका नुन खुर्सानी कुटेको यहाँ रहेको छ। ओहो हात आउँला भाइ। तितो जा मिठो आइज, तितो जा मिठो आइज, तितो जा मिठो आइज, तितो जा मिठो आइज, तितो जा मिठो आइज।
झिब्री खेटारी मिठो
केटारी केटारी जस्तो गरेपछि बल्ल रमाइलो हुन्छ क्या फुपू।
केट उका मिठो हुन्छ पेरत्त गरौँ
कुन त मिठो हुन्छ कि होइन फुपू? ल आउनुहोस् आउनुहोस्, काँक्रा खान आउनुहोस्।
नुन खुर्सानी यहाँ ल्याएर छोड्या
यहाँ फुपू। या साथीहरू लाउनुहोस्, आउनु फुपू, हजुरआमा आउनुहोस् आउनुहोस् आउनुहोस्, काँकरी खान आउनुहोस्। अलि बढी लाउनु नि कि नुन खुर्सानी। हजुरआमा आउनु।
कहाँ को पऱ्यो नि
त्यही त नि क्या सराएर रमाइलो हुन्छ क्या। मेरो त हिजो आज त भ्युजै गएको छैन दाइ युट्युबमा।
हजुर, मेरो त 100 काट्दैन हौ हाम्रो त।
मेरो नि 3-4 वर्षसम्म त 100 काटेको होइन दाइ।
100 काट्दैन हाम्रो त।
त्यो धान आजाने
काट्दैन क दाइ, काट्दैन। मेरो पनि घन्टाको 100।
होइन, यस्तो चाहिँ म्युजिक भिडियोमा हेरेको अनुहार हो हाम्रो, अनि यता भ्लगमा चाहिँ अझै पब्लिकले थाहै छैन पब्लिकलाई।
त्यही त नि का। मम्मी फुपू काँक्रा
मैले हुन्छ
मलाई पनि हुन्छ।
काँक्रा खाने बेला हाँस्नु को सबैजना, किन र त्यस्तो गर्ने? फुपू
हो होइन
हाँस्नुहोस् न हाँस्नुहोस्, रमाइलो गर्नुहोस्। ओहो काँक्रा खाने बेला कति रमाइलो गरेका भन्लान्, अल्छी लाखा होइन बिना स्वादैको काममा होइन हजुरआमा?
धान थोरै गएर अल्छी लाग्यो,
यति बेर काटेर
धान धेरै भए त रङ्ग लाउनु।
यति बेर काटेर पनि झाँटेर सक्यो
सटाएर के थियो
बुवा काँक्रा।
यही दुइटा यति यति रोपेर पनि 12 12 बाजी गर्थ्यो राखेर
यसपालि के भयो होला त नि, मोल पनि हो क्या फुपू यहाँ?
पहिला पहिला गरेर
ठुलो रहेछ क्या धान।
यो चाहिँ अब धानलाई मोल जात्रै पनि जाति हुने हुन्छ।
हो मलाई
12 5 यो
आऊ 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 ल आऊ आऊ आऊ
आऊ आऊ आऊ आऊ
आऊ ल ल आऊ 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 आऊ
जीवनले उडाएको।
आऊ आऊ आऊ
आऊ आऊ
आइयौ आइयौ
फोटो खिच्न आउनु भएको।
फर्का फर्का आऊ आऊ फर्का।
आऊ यता नजिकै आऊ।
आऊ आऊ।
धान काटेर पनि झाँटेर पनि सबै सकिसकेपछि केलाइसकेपछि पनि देख्न सक्नुहुन्छ साथीहरू, यो हो रेसाली धान है। या यो बिउ हो कि जस्तो मानेछु मैले।
अनि त्यहाँ रहेको छ अर्को बोरामा चुने बोरा परेछ साथीहरू। यो रहेको छ धान। अब खाजा खाने हो, खाजा खाने, चिया खाने। चिया त सबैले एकलट खायो भने हुन्थ्यो हामीले है। के दिमाग भयो होला हो। म त झन् त्यो उ गर्ने बेला झुलेर भाइ साथीहरू यति त्यति झुलिन दुई उ ल्याएको थिएँ चिया। चिया त खान पायो भने हुन्थ्यो कि काँक्रो खाइयो कि त्यहाँबाट त खानेको त सोरै भएन क्या। प्लेटहरू यहाँ राखिहाल्छु, नुनेलो यहाँ छ है।
अब खाजा खानुपर्छ। झिन्न पनि छ, गिलास पल्ट्यो है। ल आउनु खाजा खाम। आज त खाजा त फुपू
हुन्छ,
ल्याउनुस्।
राम्रो राम्रो देखिन्छ।
राम्रो राम्रो देखिन्छ, ल्याउनुस्।
हजुर आमाले
हजुरआमा कता भन्नुहुन्छ? हजुरआमालाई यो
कहाँ लाउनु?
चौ तातो छ फुपू, एक लट हामीले ऐची खान पर्ने कुरा होइन।
यता भट्ट हुन्छ कि भनेर भएन भने
हो
हुन्न त त्यति के धेरै होला।
खानु पिरो पिरो आलु खानु हजुरआमा, धेरै हुन्न, त्यसले ऊ हुन्छ का।
हिजो पुरा बाटो यो
हिजो फुराको अब जितले ल्याउनु भएको थियो,
धान मात्न आएको।
धानको नाम के थाहा पाएको होला नि।
हान्नु त।
दाउरा पनि पाइएन क्या।
आलुभन्दा त झिङ्गा पनि ठुलो।
यो मकैको सारा थियो।
ल च्याउ च्याउ बिहान ठुलै भेटाएको छु, पछि फेरि भर्खर यत्रो भेटिएको छ साथीहरू। यो च्याउको ट्युन बनाएर खाने होला, यहीँ हाल्छु। हजुरआमा र म अब घरतिर जानु लागेको। ल सन्चै सन्चै हिँड्नु हजुरआमा। अनि उहाँ मासतिर टनेलमा गएर साग टिप्न छ। हन त साग टिप्न पर्यो भनी छु, अस्ति टिपेको साग फेरि टिप्ने भएछ, बिहानै देखाइछु के अरे मैले। ल ढाकिदिनु त नि। हेलो, यस्तै हो साथीहरू, लेखकको खेतीपाती मुरी छरी 15 पाथी भन्नुहुन्थ्यो हजुरआमाले, त्यही चाल। अप्ठ्यारो छ यो खेत?
जान्छु क्या
अँ यहाँ चाहिँ अप्ठ्यारो छ का।
त्यति अप्ठ्यारो पनि हो।
अँ यहाँ त हामी चाहिँ उस्तै पऱ्यो लोटिने जस्तो छ। ल यहाँ नि अप्ठ्यारो छ कौ, के गर्नु र।
यही धान परेको होला पाक्नु गइले
अँ पाक्ने त खै कहिले हो हजुरआमा, हरियो छ।
हरियो छ क्या।
अँ आउनुहोस्, आउनुहुन्छ मेरो पछि पछि।
आउँछु क्या।
ल ल ल हस्, सन्चै सन्चै हो। यहाँ आउनु, यतातिर गएर साग टिप्नु पर्छ साथीहरू। साग बिहानै देखाइसकेँ मैले हजुरहरूलाई होइन। यिनी साग टमाक टुमुक बनाइदिन्छु। यो सागको जात फेरि जति टिपो उति फैलने जात हो कि साथीहरू, माया गरेर हुन्न यसलाई। लेखकको खेतीपाती मुरी छरी 15 पाथी अनि यस्तो चाल भयो आज।
यति एक अँगालो साग निकाले साथीहरू मैले। हजुरआमा चाहिँ हिँड्दै गर्छु भनेर हिँड्दै गर्नुभएछ। अब यसलाई ट्याक्क लाएर सोलिएर राखेर लानुपर्छ घर है त साथीहरू। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। त्यसै गरेर यतिन्जेलसम्म चाहिँ भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ। मुटुभरिको माया छ, धेरै धेरै सम्झना छ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।